राजा त राजै हो त। ए झोले, यो दलको झोले र यो झोलेमा त केही फरक छैन क्या हो। प्रचण्डको बाहेक कुनै नेतामा मैले राजनीतिक अभिव्यक्ति पाउँदिनँ। यौन कर्म त आफ्नो लोग्नेसँग भन्दा अर्काको बोयफ्रेन्डसँग पो मजा आउँदो रहेछ। शीर्षक यो थियो। सत्य के रहेछ भने उनको विवाह नै भएको छैन। आज नेपाल राष्ट्रले शेरबहादुरको बोझ बोक्नु पर्थ्यो। शेरबहादुर त वास्तवमा बोझ हुन् नि। आज पनि यहाँ नागरिकता बारेमा मलाई अहिले नै यहाँ अहिले पनि तपाईँसँग कुरा गरिरहेको छु, मलाई यी पनि आइरहेछ है।
हजुर,
May I get the number of doctor Sundarmani Dixit भनेरै आयो। यिनीहरू हजुर ल धन्यवाद।
नागरिकताको विषयमा उहाँले बोल्नुभयो। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, विविध विषय छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको एयरपोर्टमा गरिएको स्वागतको दृश्यबाट म लिएर जान चाहन्छु। ट्विट पनि भयो। पूर्व राजा फर्किँदाखेरि अब छिमेकी देशतिर शासकहरू लखेटी राख्दाखेरि यहाँ चाहिँ उनी आए, आउँदाखेरि उनले भनेका रहेछन् सचिवालयलाई भिडभाड नगर्नु, नबोलाउनु, दुःख नदिनु, मान्छे नआउनु भनेका रहेछ। तैपनि मान्छेहरू स्वतस्फूर्त रूपमा गए, गएनन् मात्रै, राजा आऊ देश बचाऊ भन्ने नारा समेत त्यहाँ लगाए। डाक्टर साहब, यो दृश्यलाई कसरी हेर्नुहुन्छ? त्यहाँ देखिएको एयरपोर्टको देखिएको दृश्य,
त्यो त मदन भण्डारीले उहिले नै भनेको थियो नेपालमा चाहिँ राजा एउटा शक्ति हो भनेर। अनि राजा
शासनबाट लखेटिसकेका व्यक्तिलाई किन आऊ देश बचाऊ भन्न थाले होलान्?
होइन त्यो त त्यो शक्तिको प्रतीक हो त्यो। जस्तो अब फ्रान्समा पनि बोनापार्टिस्टहरू अहिले पनि छन् नि त, अनि हिटलरियनहरू जर्मनीमा अहिले पनि छन्, मुसोलियनाइटहरू अहिले इटालीमा अहिले पनि छन्। त्यो त एउटा आस्था भन्ने कुरा त्यो त मान्छेको कहिले पनि सकिँदैन नि त। राजाप्रतिको एउटा आसक्ति एउटा भयो, आस्था एउटा भयो। अनि राजा आउला र मेरो पनि केही बन्दोबस्त होला भनेर पर्खेर बसेका जो पर्खालुहरू हुन्छन्, तीर्थालुहरू, भक्तजनहरू, तिनीहरू एउटा भए। अब यो तिन चारवटा सोच र प्रवृत्तिको बिम्ब भनेको चाहिँ राजा हो। अब त्यस्तो राजाको स्वागतार्थ अब म नै छक्क पर्छु। म कहिलेकाहीँ बाहिरबाट फर्केर आयो भने मलाई नै घेरिरहेको हुन्छ। त्यहाँ धेरैजसो यो मिडिया सेक्टरकै साथीहरू हुन्छन्। अब सद्भावना होला, उनीहरूको आफ्नै बिजनेस त्यसमा होला, त्योमा मलाई केही पनि भन्नु छैन। तर मैले नै त्यतिको सत्कार पाउनु मेरो लागि गौरवको कुरा त भइ नै गयो। त्यो प्रवृत्ति मैले देखाउन खोजेको भने राजा त राजै हो त। हामीले पो राजालाई राजा होइन भन्ठान्यौँ, तर जसले अघि जो तिनवटा प्रवृत्तिको मैले कुरा गरेँ तिनीहरूको विचारमा त त्यो त त्यही हो त। अनि त्यो आउँदा जाँदा स्वागतार्थ जस्तो कुनै नेता यहाँबाट गयो भने, चितवन गयो भने, विराटनगर गयो भने अनि त्यहाँ ठुलो जो हुल हुन्छ, अनि राजा जनकपुर गयो भने, राजा चाहिँ थाइल्यान्डबाट फर्केर आयो भने त्यहाँ मान्छे जानु हुँदैन, को मान्छे होलान् भनेर तिनीहरूलाई हामीले चाहिँ खोजनीति गर्नु भनेको त मैले देख्दा आफैमा त्यो त्यति सङ्गतिपूर्ण हुँदैन त्यो।
हामीले खोजीनीति गरेको होइन, त्यहाँ त्यो नारा जुन हिसाबले लाग्यो त्यो हिसाबमा चाहिँ भन्नु खोजेको डाक्टर साहब, जो शासनमा छैन, पावरमा छैन, तैपनि त्यो व्यक्तिसँग किन फेरि आश बढेर गयो मान्छेहरूलाई र त्यो भिड किन दैनन्दिन बढ्दो, हरेक वर्ष बढ्दो वार्षिक रूपमा र हरेक वर्ष माहौल परिवर्तन भयो भने जस्तो मानिसहरूमा ठुलो आशा आए जस्तो किन देखिँदैछ भन्ने कुरो हो डाक्टर साहब।
होइन। अब उनीहरूलाई जस्तो भनौँ, उनीहरू त जस्तो यता आहत छन्, पीडित छन्, केही भइराखेको छैन, ढिला सुस्ती छ, शान्ति सुरक्षा बिग्रिएको छ, रोजगारी छैन। अब हरेक कुराबाट चाहिँ उनीहरूलाई यो देश रहने हो कि होइन भनेर शङ्का लाग्छ। जस्तो अहिले राजा नै भइदिएको भएदेखि अब एमसिसीको कुरा, एसपिपीको कुरा, नागरिकता विधेयकको कुरा यो तरिकाले अगाडि जान्थ्यो भन्ने मलाई लाग्दैन क्या।
नागरिकता विधेयकमा डाक्टर साहब अरू पार्टमा अब त्यो त गरिहाले, यतापट्टिको पार्टमा हेरौँ, एसपिपी अड्केकै होला। नागरिकता विधेयक तातो भएको भएर नागरिकता विधेयकमा चाहिँ माओवादीले हिजो वैवाहिक अङ्गीकृतलाई 7 वर्षको प्रावधानमा अड्डी कस्यो। त्यति बेला तत्कालीन नेकपाले नै त्यो विधेयक दर्ता गरेको थियो। अहिले सर्लक्क लचक भयो, कतै प्रभाव त होइन भन्ने खालको पनि कुरा छ। प्रचण्डले मधेसमा गएर मैले सबै समस्या समाधान गरेँ, नागरिकता पाउने बाटो खुला गरेँ भनेर सबभन्दा पहिला भाषण गरे। यो के हो डाक्टर साहब, यो चरित्र चाहिँ यो कस्तो नीति हो?
होइन। अब त्यो त अब उनको चरित्रलाई देख्न नसक्नु, हामी को हौँ भन्नु सबभन्दा राम्रो हुन्छ। अब अब रुनुको पनि केही अर्थ बन्दैन, किनभने हाम्रो हातमा केही पनि छैन। यो चिज ठिक लाग्छ कि गलत लाग्छ, अब मतदानका बेला नेपालीले सोच्नु पर्यो, होइन भने अब यो प्रक्रिया अगाडि जान्छ, हामीले रोकेर रोकिँदैन, हामीले भनेर केही पनि हुँदैन। किनभने जतिजनासँग मैले काम गरेँ, मैले सुस्ता बचाउमा काम गरेँ, महाकाली बचाउमा काम गरेँ, अरुण तिनमा काम गरेँ, नागरिकतामा काम गर्ने, अप्पर कर्णालीमा काम गरेँ, राष्ट्रिय जागरण परिषद भनेर काम गरेँ, मेची महाकाली सीमा क्षेत्रहरू अवलोकन गरेँ, हुम्लाको स्थलगत निरीक्षण गरेँ, तातो पानीको स्थलगत निरीक्षण गरेँ। कसैले पनि धन्यवादसम्म पनि भनेन, तपाईँले त्यहाँ के देख्नुभयोसम्म पनि भनेन। त्यसपछि मेरो निष्कर्ष के भयो भने चीनको नेपाल नीति असफल छ र नेपालमा चीनको बृहत्तर हित र शुभचिन्तक भनेको मलाई लाग्छ कोही पनि छैन होला। सब अवसरवादीहरू चीनको गुणगान गर्यो, एकचोटि गोष्ठीमा गयो, चीनको गुणगान गर्यो, एउटा सभामा सहभागी भयो। त्यसपछि चाहिँ मैले के देखेँ भनेदेखि जो यो महाकाली भन्छ, अप्पर कर्णाली भन्छ, जसले यो चिज ल्याएको हुन्छ भित्रभित्रै त्यो अभियानमा लाग्ने मान्छे त तिनीहरूको केन्द्रीय सदस्यताको लागि पो बार्गेनिङ गर्दा रहेछन् बेइमानहरू त। उदाहरणको लागि अप्पर कर्णालीलाई लिएर चाहिँ दुईचोटि हामी प्रचण्ड प्रधानमन्त्री भएका बेला उनको टेबलमै पुग्यौँ सिंहदरबारमा। अब अघि तपाईँ प्रचण्ड के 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 घुमे के के भन्नुभयो, उनीहरूले नै दर्ता गराए, उनीहरूले नै यस्तो गरे इत्यादि भन्नुभयो। अब उनी प्रधानमन्त्री भएका बेला चाहिँ हामी गयौँ सिंहदरबारमा डेलिगेसन लिएर। ओहो, भावनात्मक रूपमा म त तपाईँहरूको स्पिरिटमा छु, तपाईँहरूको अभियानसँग जोडिएको मनस्थिति भएको मान्छे हुँ, यसमा ठ्याक्कै तपाईँहरूले जे सोच्नु भएको छ मेरो सोचाइ त्यही हो भनेर हामीलाई त्यहाँबाट बिदा गरे।
पहिलो कार्यकालमा प्रधानमन्त्री भएको बेला डाक्टर साहब?
दोस्रो कार्यकालमा जस्तो लाग्छ मलाई बिदा गरे।
हजुर हजुर
अब हो कि भन्ने भयो हामीलाई त। भरे रेडियोमा त के समाचार आयो भनेदेखि सरकारले जीएमआरको कम्पनी अर्को एक जीएमआरको अप्पर कर्णाली सम्बन्धी परियोजनालाई अर्को एक अवधिको लागि म्याद थप गर्यो भन्ने पो रेडियो नेपालले समाचार प्रसारण गर्छ त। भरे त के रहेछ भने यो कोठामा हामीसँग त्यो भन्दै रहेछन् प्रचण्ड, ऊ कोठामा उनका खास भक्तहरू चाहिँ जीएमआर कम्पनीसँग चाहिँ विचार विमर्श मोलतोल गर्दै रहेछन्।
हजुर।
अब यस्ता प्रचण्डको अब अहिले आएर तपाईँ उत्तर दक्षिण घुमेर आए, तराईमा गएर के भने हिजो उनले नै दर्ज गराए, आज उनले फिर्ता गरे, यो के होला भन्नुहुन्छ। यिनीहरू कुनै मान्छे हुन्न भने मैले यिनीहरू कम्युनिस्ट होइनन् भन्ने त 52मै निष्कर्ष निकालेँ। त्यसपछि यिनीहरू वामपन्थी हुन् कि होइनन्, राजनीतिक हुन् कि होइनन्, डेमोक्रेट हुन् कि होइनन् भन्नेमा पनि लामो समयसम्म डिबेट गरियो। अहिले आएर म कहाँ छु भने यिनीहरू मान्छे हुन् कि होइनन् भन्नेमा डिबेट गर्नु उचित हुन्छ। मान्छेका त सामान्य मानवोचित दायित्वहरू पनि हुन्छन्, लोक लज्जा हुन्छ, पद्धति परम्परा हुन्छ, पूर्वज पुर्खाहरू हुन्छन्, समुदाय हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ, पार्टी हुन्छ, शहीद हुन्छन्, शहीद परिवार हुन्छ, त्याग हुन्छ, बलिदान हुन्छ। त्यो सबै दिमागमा राख्नु पर्दैन हामीले। स्वर्ग नर्क हुन्छ। अझ हाम्रा पूर्वजहरू त स्वर्ग नर्कलाई पनि विचार गरेर, जस्तो क्रिस्चियनको बच्चैदेखि के सिकाएको हुन्छ अरे भनेदेखि कुनै पनि गलत काम नगर्नु अरे, माथिबाट गडले हेरिरहेको हुन्छ। चोरी गर्न गयो गडले हेरिरहेको हुन्छ, अपराध गर्न गयो गडले हेरिरहेको हुन्छ, काम चोर्न थाल्यो गडले हेरिरहेको हुन्छ, सबैतिर गड हुन्छ भन्ने त्यो दिमागमा हालिदिएको हुन्छ अरे क्या। हाम्रो चाहिँ गडलाई लगेर लड्डु चढाए, गणेशलाई लगेर 1008 लड्डु चढाए, मान्छे मारे पनि हुन्छ भन्ने छ, भगवान्को आँखा छलेर चोरी गरे हुन्छ पनि भन्ने छ, जे गरे नि हुन्छ हाम्रो। तर उनीहरूको चाहिँ सर्वत्र भगवान हुन्छ, तिमी काहीँ पनि यो कुरालाई चिट गर्न, ठग्न, ढाँट्न काहीँ पनि सक्दैनौ। र उनीहरूको दिमागमै त्यही हुन्छ अरे, मैले गलत गरेँ भने, जस्तो विद्यार्थी छ चिट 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 गर्न थाल्यो, हत मैले चिट गरेँ भने त भगवान्ले देख्छ भन्ने परिहाल्छ अरे उनीहरूको दिमागमा चाहिँ। हाम्रोमा चाहिँ तपाईँलाई जति मैले ठग्न सकेँ, आज त 10 जनालाई मुर्गा बनाइयो, अब डेटिङ पनि आइतबार एउटीसँगको, सोमबार अर्कीसँगको, मङ्गलबार अर्कीसँगको, बिहा अर्कीसँग गरिदियो। फेरि यहाँ बिहा गरिसकेर चाहिँ एउटा घर जाम गरिसकेको छैन, फेरि अर्को डेटिङ थालिहाल्यो। यो जुन प्रवृत्ति हामीसँग छ यो मैले देख्दा व्याप्त छ। यसैलाई डोरबहादुर विष्टले भाग्यवाद भनेका थिए। फलस्वरूप हामी विकसित हुन नसकेका हौँ, विकास गर्न नसकेका हौँ भन्ने कुरा भयो। आखिर डोरबहादुर विष्ट नै हराए। कहाँ हराए, कसरी हराए, कसले के गर्यो, के भयो, कसैलाई केही पनि थाहा पत्तो छैन। त अब यो त डोरबहादुर विष्टको कुरा भयो। त्यत्रो परमाधिपति श्री 5 महाराज राज, नेपाली सेनाको संस्थापक गद्दीनसीन राजालाई समेत डोरबहादुर विष्टकै नियति यिनीहरूले गराइदिए। त्यसप्रतिको जवाफदेहिता जिम्मेवारिता समेत कसैले लिनु परेन। यो सबैभन्दा ठुलो समस्याको कसले के गरिरहेछ भन्ने नै थाहा हुँदैन यहाँ। हामी चाहिँ राष्ट्रिय जागरण परिषद भन्नेमा यो अपर कर्णाली अनि सुस्ता इत्यादिलाई लिएर चाहिँ अभियान गरिराखेका थियौँ। भित्रभित्र जसले त्यो अभियानको परिकल्पना गरेको थियो, भित्रभित्र एउटा दलको केन्द्रीय नेता बन्नको लागि दलालीको मार्गमा ऊ चाहिँ लिप्त भएर लागिराखेको रहेछ। त्यसपछि म यस्ता अभियानका कुराहरू पनि मलाई यति आज पनि यहाँ नागरिकता बारेमा मलाई अहिले नै यहाँ अहिले पनि तपाईँसँग कुरा गरिरहेको छु, मलाई यी पनि आइरहेछ है,
हजुर,
may I get the number of doctor Sundarmani Dixit भनेरै आयो। यिनीहरू हजुर हजुर
नागरिकताको विषयमा उहाँले बोल्नुभयो भनेर नागरिकता उहाँसँग नागरिकताको विषयमा गरेको छैन हामीले,
होइन होइन, may I get the number, यो मान्छेले चाहिँ डाक्टर सुन्दरमणि दीक्षितको नम्बर खोज्यो। यिनै मान्छेले योभन्दा अगाडि मलाई फोन गरेर के भनेका थिए भने आज नागरिकता विधेयक सम्बन्धमा आफ्नो चासो व्यक्त गर्न माइतीघर मण्डेलामा कार्यक्रम छ, डाक्टर साहबले पनि त्यहाँ एकपल्ट आइदिनु होला। यो अभियानकर्ताको चाहिँ सुन्दरमणिको नम्बर माग्नुको पनि यही मकसद हो भन्ने कुरा तपाईँसँग मैले जोड्न खोजेको। त त्यही प्रसङ्गमा अब उनीहरूलाई मैले भनेको के भने, बाबु तपाईँहरूको यो भावनामा मलाई त्यस्तो भन्नु केही पनि छैन, तर तपाईँहरू बिचौलिया होइन भन्ने ग्यारेन्टी मलाई चाहिन्छ।
नागरिकता विधेयकको विरोधकै प्रसङ्गमा।
आज सबै नेपालीहरूलाई मैले बजारमा प्रदर्शन गरिराखेको यस्तो मनोविज्ञान मेरो बन्दै गइरहेछ। माओवादीले त्यत्रो जनयुद्ध लड्यो के का लागि भन्ने कुरा अस्पष्ट भयो। एमाले त्यत्तिका कुराहरू गरे त्यो के का लागि भन्ने कुरा। अब अहिले एमसिसी कसले गर्यो, एसपिपी कसले गर्यो, अब यो नागरिकताको बारेमा तपाईँले नै भन्नुभयो। अघिल्लो चरण जुन शर्तहरू राखेर लडेर आइराखेको थियो माओवादी, अब अहिले उसैले यो चिज गरिदियो। म त हिजैदेखि के भन्थेँ भने यो एमसिसी भन्ने इन्टायरली माओवादीले गरेको हो, त्यसमा तपाईँहरूले मलाई 5 वर्ष डिबेट गराउनु भयो, यसको अर्थ छैन बाबु। अब अहिले एसपिपीमा कथा दोहोरियो, प्रचण्ड भन्छन् ओलीले गरेको, ओली भन्छन् प्रचण्डहरूले गरेको। तपाईँ भन्न सक्नुहुन्छ यी दुईटा चिज कसले गरे होला? अब लीलामणिहरू भन्छन् यो जसले यो एमसिसी गर्छ त्यसलाई हामी ती जुत्ताले हान्छौँ। नारायण काजी जस्तो हाइटको नेता के भन्छन् 100% हाम्रो पार्टीले चाहिँ एमसिसी पारित गर्दैन। अब माइतीघर मण्डेलामा नागरिकता विधेयकमा प्रस्तुति दिएर केही परिणाम पाइएला त यहाँ?
अब डाक्टर साहब, प्रस्तुति एउटा पाटो होला, तर यहाँ नेताहरू जो त्यहाँ सदनमा भोटै हाले, अब हुन त राष्ट्रिय सभामा आउँदैछ देखिएला, नारायण काजी श्रेष्ठले भन्नुभएको एउटा भोइस म कोट गर्छु, गठबन्धनका नाममा राष्ट्रियताका मुद्दा कहिलेसम्म सम्झौता गर्ने, अब यो काङ्ग्रेसले जहिले पनि बलजफ्ती गर्ने भन्ने खालको उनको अभिव्यक्ति छ। पार्टीभित्र चाहिँ आउँदैन यस्ता कुराहरू, बाहिर मिडियाबाट मात्र किन आउँछ, किन त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सक्दैनन् र मिडियामा आएर मात्र बोलिदिन्छन्?
हिजो एकजना कलाकारसँग मेरो लामो समय कफी टक भयो। उनको असन्तुष्टि मुख्यतः युट्युबरहरूसँगै रहेको भन्ने उनका अभिव्यक्तिले, उनको सारले मैले त्यहाँ त्यो बुझेँ। उनको मुख्य गुनासो के थियो भने उनले भनेको भनेर एउटा हेडिङ बनाइयो।
हजुर,
त्यो हेडिङ के थियो भनेदेखि यौन कर्म त आफ्नो लोग्नेसँग भन्दा अर्काको बोयफ्रेन्डसँग पो मजा आउँदो रहेछ, शीर्षक यो थियो। सत्य के रहेछ भने उनको विवाह नै भएको छैन। पत्रकारिताको नाममा मान्छेले यहाँसम्म गरेका छन्। डाक्टर साहेब म त बर्बाद भएँ। हामी यति गैर जिम्मेवार भइराखेका छौँ। अब नारायण काजी महिला नै हुनुहुने, प्रख्यात लोकगायिका हुनुहुने,
ती महिला रहेछन् त्यसो भए।
अब यहाँ भए ठाउँमा आउँ। नारायण काजीले यस्तो भन्न थालेको यो पहिलोचोटि होइन। अघि नै मैले उदाहरणमा लिइहालेँ, हाम्रो पार्टीले एमसिसी गर्यो भने हाम्रो पार्टीले एमसिसी 100% गर्दैन गर्यो। त्यसपछि प्रचण्डले के भने भने पार्टी छोडे हुन्छ, तर उनले पार्टी छोडेनन्। त्यसपछि उनी यस्तो किसिमको प्रलाप गर्दैछन्। अब चित्रबहादुर केसी भए ठाउँमा आउँ। चित्रबहादुरले पनि यस्तै खालको प्रलाप गरे अस्तिको कार्यक्रममा, तर के भने भने गठबन्धन अपरिहार्य छ। गठबन्धनको नीति सिद्धान्त कार्यक्रमसँग तपाईको सहमति असहमति के छ? यदि असहमति छ भने कसरी त्योसँग तपाईको गठबन्धन हुन सक्छ? चित्रबहादुरको चाहिँ पूर्णत गठबन्धनसँग, नेपाली काङ्ग्रेससँग, गठबन्धनको राजनीतिसँग असहमति छ अरे, तर गठबन्धन तोड्नु पनि हुँदैन अरे। अब यस्ता नेताको पनि के कुरा? त्यसकारण मैले भने यिनीहरू राजनीतिज्ञ होइनन्, वामपन्थी होइनन्, कम्युनिस्ट होइनन् भन्ने कुरा त मैले धेरै पहिला निष्कर्ष निकाल्न थालिसकेँ। अब यिनीहरू मान्छे हुन् कि होइनन् भनेर डिबेट गर्नुपर्छ भन्नेमा आएको कारण कमसेकम मान्छेले त्यति तल नआउनु पर्ने क्या। जस्तो नारायण काजीलाई त्यसो भने तिमी पार्टी छोडे हुन्छ भन्दा भन्दै त्यो पार्टीमा कसरी बसिरहन्छन्। अब यो जम्मै अहिलेको जति पनि यस किसिमका विसङ्गतिपूर्ण हरकतहरू छन् ती त उनकै सरकारले गरिरहेको हो नि त। अब प्रचण्ड के भन्छन्, एमसिसी बाध्यता हो, एसपीपीमा सफलता प्राप्त भयो, किन यसलाई हामीले रोक्यौँ। अब देवगुरुङ के भन्छन्, गठबन्धनको संयुक्त सरकारको बाध्यताले गर्दाखेरि हामीले यो नागरिकताको शर्तलाई चाहिँ स्वीकार गर्नु पर्यो। भोलि यस्तै बाध्यता परेर अनि उनीहरूले नेपाललाई सिक्किम बनायो भने के हुन्छ त? फेरि कुनै ठुलो कुरा हुन्छ त यो? जब सिक्किम हुन सक्छ भने नेपाल किन हुन सक्दैन? यी ल्याङ्ग्राहरू कहिले भुटान हुन्छ, कहिले फिजी हुन्छ, कहिले के हुन्छ भनेर हल्ला गर्छन्। फिजी भने के हो, भुटान भनेको के हो त थाहा छैन यिनीहरूलाई। त यिनीहरूसँग डिबेट गरेर कहाँ पुगिन्छ? मलाई त आजभोलि यस्तो लाग्न थाल्यो क्या।
त्यो अब त्यस्तो खालको तर्क छ। सम्भवतः आज अदालत पनि जालान् डाक्टर साहब यो प्रकरणलाई लिएर।
ल अदालतको पनि मैले यो जो अभियन्ता थियो उनलाई मैले त्यही बेला भनेको थिएँ, उनले पनि यही भन्दै थियो अदालत गएर के हुन्छ, जबकि अदालतको प्रधान न्यायाधीश ढाक्रे भएर बसिरहेछ, आफ्नो अनुकूलको चाहिँ न्यायालय छ, हेर्दा हेर्दैमा भन्छ अनि उसले त्यसलाई चाहिँ थन्क्याइदिन्छ, अथवा 3 वर्ष पछाडि चाहिँ फाइल ओपन गर्छ।
हामी चाहिँ
अनि अदालतबाट तपाईँ के पाउनुहुन्छ? 3 वर्षपछि गएर अदालतले फैसला गरिदियो अरे, के हुन्छ त? यहाँ त यस्तो गरिदिएको छन् अनेक मानिसहरू, निजामती तर्फका कर्मचारीहरूको त्यही छ, विशेषमा लगेर हालिदिन्छ। प्रतिस्पर्धीलाई सिद्ध्याउनु पर्यो भने पनि तपाईँ मुद्दाको भ्याउलो हालिदिने, मुद्दाको भ्याउलो हालिदिने बित्तिकै तपाईँको ऊ चाहिँ निलम्बनतिर गइहाल्दो रहेछ। अहिले चाहिँ मुख्य सचिवको लाइनमा भएका कैयौँ, प्रहरीको आइजीको लाइनमा भएका कैयौँ हुँदा हुँदा अब अहिले आएर त प्रधान न्यायाधीश पनि निलम्बनमा परे। अब उनीहरूले चाहिँ त्यो एकदम दुराशयपूर्ण तरिकाले विगत समयमा उनीहरूले प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै यही गरे, लोकमान सिंह कार्कीलाई नै यही गरिदिए। यिनीहरूको खेलबाड, यिनीहरूको हातको खेलबाड भयो क्या हाम्रो देशको राजनीतिक व्यवस्था। आज मैले एउटा सोसियल स्ट्याटस देखिरहेको थिएँ एउटा मान्छेको, उनले के भन्दै थियो भने पटक पटक असफल प्रधानमन्त्री, सांसद, मन्त्रीले चलाएको राजनीतिक व्यवस्थालाई प्रजातान्त्रिक भन्न सकिँदैन। प्रजातन्त्रको नाममा तपाईँ लुट्नुहुन्छ देशलाई, त्यस्तो पाइन्छ? तपाईँ असफल भइसक्नुभयो भने त तपाईँले पन्चिनुपर्छ। 4 चोटि, 5 चोटि, 7 चोटि, 11 चोटि, 16 चोटि प्रधानमन्त्री भइसकेपछि अनि बल्ल अख्तियारले डामिदिन्छ, बल्ल ऊ किनारा लाग्छ। यिनीहरू नै त हुन् बालुवाटार खानेहरू, वाइट बडी खानेहरू यिनीहरू नै हुन्, 33 केजी सुन पचाउनेहरू यिनीहरू नै हुन्, निर्मला पन्तको हत्यालाई ढाकछोप गर्नेहरू हामीहरू हौँ, यिनीहरू नै हुन्। त राजनीतिक पार्टी भन्छन्, कम्युनिस्ट हुँ भन्छन्, वामपन्थी हुँ भन्छन्, प्रजातान्त्रिकवादी हुँ भन्छन्, यो सबै भइरहँदाखेरि यो के भएको भनेर आफ्नो संस्थामा प्रश्न उठाउनु पर्दैन? स्वाभिमानी कार्यकर्ताले यो त राम्रो भएन त के भएको यो भन्नु पर्दैन? त्यसकारण यो त व्यक्तिलाई सिद्ध्याउने, मान्छेलाई सिद्ध्याउने, स्वार्थ समूहहरूको स्वार्थको चाहिँ परिपूर्ति गर्ने माध्यम बन्यो राजनीति हाम्रो देशमा। राजनीतिक दल त्यस्तो खालको एउटा संरचना गर्ने एउटा तन्तु बन्यो। नेताहरूको भाषण सुन्छु म, प्रचण्डको बाहेक कुनै नेतामा मैले राजनीतिक अभिव्यक्ति पाउँदिनँ। खालि खुद्रा कुरा, व्यवहारिक कुरा, अर्काको कुरा काट्ने कुरा, यो गर्ने कुरा, कतिवटा सिट जित्छु, कसलाई मन्त्री बनाउने, 6 महिना बनाउने कि 5 महिना बनाउने, को राजदूत हुने, योभन्दा परतिर म अरूको कुरामा काहीँ पनि म केही अभिव्यक्तिको सार केही पनि पाउँदिनँ म। त त्यस कारणले उनीहरूले यसलाई एउटा धन्दा बनाएका छन्। यो बुझिदिनु पर्यो, युवा पिँढीले यो कुरा बुझिदिनु पर्यो। प्रतिक्रियामा उनीहरूले बालेन शाहलाई ल्याइदिए। बालेन शाहबाट समस्याको समाधान अपेक्षा गर्नु मैले त अर्को ठुलो गल्ती हुन्छ हाम्रो, किनभने एउटा व्यक्तिले त्यहाँ केही गर्नै सक्दैन। त्यहाँ यस्तो किसिमको संरचना हुन्छ, त्यहाँ यस्तो ब्युरोक्रेसी हुन्छ, त्यहाँभित्र यस्तो व्यथिति विकृति विसङ्गति र भ्रष्टाचार हुन्छ, तपाईँ त्यसलाई यहाँको यो टेबल पुस यहाँ पनि लान सक्नुहुन्न, तपाईँ उता फर्केर बस्छ। तपाईँ के गर्नु? तपाईँ कहीँ जानुहोस्, नापीमा जानुहोस्, यातायात विभागमा जानुहोस्, मालपोतमा जानुहोस्, कोही मान्छे जनता होला र जनतालाई कसरी मैले थोरै भए पनि सहयोग गरौँ, सेवा गरौँ, थोरै भए पनि उसलाई असजिलो अप्ठ्यारोबाट कसरी चाहिँ बचाउँ भन्ने मनस्थितिमा ऊ छैन। कति बेला एउटा बलिको एउटा मान्छे आउँछ अथवा अप्ठ्यारोमा परेको आउँछ, त्यसलाई बलिको बोको बनाउँ भनेर आँ गरेर बसेको हुन्छ ऊ। यो लोकतान्त्रिक आचरण होइन नि। लोकतन्त्रमा त मान्छेले सुगम तरिकाले आफ्ना कामहरू, तपाईँ अहिले कहीँ जानुहोस्, पासपोर्टमा जानुहोस्, यो पासपोर्ट दिने यो राष्ट्रिय परिचय पत्रमा जानुहोस्,
ती समस्याभन्दा पनि गम्भीर समस्या त डाक्टर साहब यो एउटा स्वास्थ्यमा थियो। स्वास्थ्यको त अहिले अब यो आकस्मिक शल्यक्रिया गर्नु पर्यो भने पनि के के नभएर अहिले त अस्पतालहरूले त्यो औषधि दिएर टारेर पो राख्न लागेका छन्।
अब कहाँ। त्यसकारण यो कस्तो भने आज मलाई हिजो मलाई एउटाले भनिरहेको थियो, यो कुरा उठाइ पनि दिनु पर्यो भन्ने कुरा गरिरहेको थियो। म वार्डमै पुगिरहेको थिएँ म हिजो अस्तिको दिन यही भ्याक्सिनलाई लिएर। तपाईँहरूले यो प्रश्न उठाइदिनु भएन, यो प्रश्नलाई उठाइदिनु पर्यो, डिबेटमा ल्याइदिनु पर्यो। नेपालमा किन भ्रष्टाचार छ, किन हामीहरूमा यसले भ्रष्ट आचरण हामीले विकास गरेका छौँ, यसमा तपाईँहरूले डिबेटै गर्नु भएन। हुन त अब मैले डिबेट गरिरहेको छु, उहाँले त्यो सुन्नु भएर रहेनछ क्यारे, यो पनि उठाइदिनु पर्यो भन्दै थिए। उनको भनाइ के थियो भने शिक्षा स्वास्थ्यमा चाहिँ हामीले एउटा जवाफदेहिता लिने बित्तिकै हामीले भ्रष्टाचार गर्नुपर्ने आधार बिन्दु नै सिद्धिन्छ। त्यस कारणले शिक्षा स्वास्थ्य ग्यारेन्टीतर्फ चाहिँ राज्यले सोच्नु पर्यो, यसको अभावमा भ्रष्टाचार भएको भन्ने कुरा उनले गरे। अब उनको अल्प बुद्धिले त्यति नै देखे बिचरा, त्यो कुरा ठिकै छ। शिक्षा र स्वास्थ्यको कारणले मात्रै भ्रष्टाचार भएको कुरा त सत्य होइन, तर शिक्षा र स्वास्थ्यका लागि मानिसले नै यो अनेक किसिमको जो गरिरहन बाध्य हुनु परेको कुरा त फेरि सत्य हो नि त। यसमा चाहिँ इन्सुरेन्सको सिस्टम गराउन सकिन्छ कि, अनि अरू विधिहरू हुन सक्छन् कि, राज्यले पढाएका सरकारले पढाएका डाक्टरहरू पनि या त उतै भाँसिने, होइन भने उनीहरूले त्यो निजी क्लिनिक खोलेर चाहिँ उल्टो लुट्ने, यो चलिरहेछ नि त यहाँ त। त्यसो भने राज्यले स्कलरसिपमा पढ्न पठाएका डाक्टरहरू माथिको लगानीको के अर्थ भयो त? यहाँ त जम्मैको अहिलेको के छ भन्दाखेरि लक्ष्य नै के छ, सबै नेपालीहरूको लक्ष्य के छ, खास गरी युवाहरूको लक्ष्य के छ भने कसरी एउटा डिग्री लिने र यहाँबाट चाहिँ लक्ष्यमा पुग्ने, अमेरिका पुग्ने हो कि युरोप पुग्ने हो कि अस्ट्रेलिया पुग्ने हो कि कता पुग्ने हो। अब कसरी यो ब्रेन ड्रेनलाई रोक्ने? किन अहिलेको पिँढी त टन्टा गर्नेपट्टि छैन, अहिलेको पिँढी त अलिकति टिपटप वाइफाई प्रविधि मनस्थितिको छ। ऊ काहीँ पनि गएर किन चाहिँ झमेला बेहोर्नु पर्ने, उसले काहीँ पनि गएर किन धक्का खानुपर्ने, किन ठक्कर खानुपर्ने, उसले काहीँ पनि गएर किन घुस दिनुपर्ने, ढिला सुस्तीको शिकार ऊ किन हुनुपर्ने, यो त ऊ सामना गर्न तयार छैन नि। किनभने उसले यो बेहोर्नु पर्ने त केही गल्ती गरेको छैन नि त। उसले त मेहनत गरेर डिग्री लिएको छ, डिग्री अनुसारको उसले जब पाउनुपर्छ, अनि जब अनुसारको उसले चाहिँ जीवन पद्धति, एउटा सुगम जीवन पद्धति, स्वचालित जीवन पद्धति, यो यसको त हकदार हो नि त ऊ। तर यो चिज उसले बजारमा पाउँदैन। तपाईँ वडामा जानुहोस्, धक्का खानुपर्छ, नागरिकतामा जानुहोस्, धक्का खानुपर्छ, राष्ट्रिय परिचय पत्रमा जानुहोस्, धक्का खानुपर्छ। अब हाम्रो डाक्टर सुन्दरमणिको यहाँ नम्बर एउटाले मलाई माग्नुभयो, बाध्यताले गर्दा अहिले मैले दिन सकिनँ। उहाँ सिङ्गापुरबाट भर्खर फर्केर आउनुभएको, काउन्टरमा इन्टरनेसनल एयरपोर्टको काउन्टरमा एउटा पनि मान्छे छैन। तपाईँ के गर्नुहुन्छ?
डाक्टर साहब, अब यी तमाम समस्याहरू एकातर्फ छन्, आर्थिक रूपमा अथवा अरू विविध कारणवश देशको समस्याहरू छ, तर अहिले राजनीतिक दलका नेताहरू अथवा यो व्यवस्थाका पक्षधरहरू, खास गरी प्रचण्डै भनौँ, समाजवादी केन्द्र बनाउने, सबै कम्युनिस्टहरू एक ठाउँमा राख्ने भन्ने ध्यानमा उनी निरन्तर लागिरहेका छन्। उनी गठबन्धन सरकारमा पनि छन्, काङ्ग्रेसको साथ पनि छोड्न सक्दैनन्, फेरि होइन हामी वामहरू एक मोर्चा पनि भन्दैछन्। यो के हो डाक्टर साहब यो चाहिँ?
होइन, यो राजनीति हो र यो कुटिलता हो। उनले यो विधिबाट कसरी एमालेलाई एक ल्याउन सकिन्छ र कसरी काङ्ग्रेससँग सहकार्य गरेर आफ्नो उल्लु साध्न सकिन्छ भन्ने चाहिँ यो कुटिल खेलको एउटा द्योतक हो। किन उनीहरूले नै भनिसके र तथ्याङ्कहरूले पनि देखाइसके, माओवादी तुलनात्मक रूपमा धेरै नै पछौटे राजनीतिक दल हो भन्ने कुरा अब तथ्याङ्कहरूले स्थापित गरिसके। जस्तो 28-32 हजार जो स्थानीय निकायका पदाधिकारीहरू हुन्, त्यसमध्ये चाहिँ 14,000 काङ्ग्रेससँग छ भनेदेखि 11,000 एमालेसँग छ र एमालेसँग त्यति हुँदाखेरि माओवादीसँग चाहिँ 5,000 छ। त्यसको सापेक्षतामा यो हरिबोल गजुरेलले भनेको भनेर मैले सोसियल मिडियामा देखेको, मोर्चामा गठबन्धनमा उहाँहरूको चाहिँ 50 सिटमा क्लेम अरे। यसबारेमा मैले पहिला पनि भनिसकेँ, 50 सिटमा क्लेम हो भने उहाँले पाउने भनेको त 30 होला, 30 स्थान पाउनुभयो भने जित्ने भनेको त फेरि त्यसको पनि आधी 15 होला। त 15 सिटको ल्याकत राख्ने भयो माओवादीले। अब बालकृष्ण खाँडले के भने भनेदेखि माओवादी एक्लै लड्यो भनेदेखि 8 सिट जित्छ, माधव कुमार नेपालहरू चाहिँ 1 सिट जित्छन्। त्यसको
तर माधव नेपाल त डङ्का पिट्दै हिँडेका छन्, समानुपातिकमा 20 देखि 25 सिट कसैले रोक्न सक्दैन, सार्वजनिक मञ्चबाटै भनिरहेका छन्।
अनि पहिला के भन्थे त, स्थानीय निर्वाचनका बेला के भन्थे त उनी, त्यो सिद्ध भयो त। त्यसो कारण यस्तो हावदारी कुराको केही पनि अर्थ छैन। समानुपातिकलाई पनि यो तरिकाले प्रयोग गर्ने कुरालाई पनि म आफू चाहिँ उपयुक्त ठान्दिनँ, किनभने यो गर्ने अलिकति भोट बटुल्ने अनि आफ्नो चट्टाबाट्टाहरूमा चाहिँ ती समानुपातिक पदहरू चाहिँ बिक्रीबट्टा गर्नाले समानुपातिक प्रणाली नै बदनाम भएर गइराखेको छ। यो यसरी चाहिँ बजार गर्ने विषय नै होइन। खालि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो कारणले उनीहरू यो कथित समाजवादी केन्द्रको कुरा गरिरहेछन्। किसिमको एउटा अघि मैले भने एमालेसँग लोहा लिनको लागि अनि उनीहरूले बाबुरामको, उपेन्द्र यादवको, माकुनेको र वामदेव अनि प्रचण्डको 5वटा स्वार्थ समूहहरूको एउटा साझा गठबन्धन बनाएर एमालेसँग चाहिँ लोहा लिने, यो अन्तर्गत प्रचण्डले यो गरिरहेछन्।
अब कतिपयले के भन्छन् भने डाक्टर साहब, प्रचण्ड पावरबाट बाहिर रहन सक्दैनन्, स्थापित तथ्य यही नै देखिन्छ र उनलाई छटपटाहट पनि हुन्छ। त्यो हिसाबमा हुन त उनले यो विषय खण्डन गरे, अहिले राजनीतिमा चर्चामा आएकै विषय कि आदि आदि कार्यकालको प्रधानमन्त्री, अब त्यसमा यदि काङ्ग्रेसले अमुक व्यक्ति जोसुकै व्यक्ति होस् केही गरी आदि कार्यकाल प्रधानमन्त्री कन्फर्म गरेर अहिले नै अफर गरिदिइहाल्यो भने यो समाजवादी केन्द्र सेन्द्र सबै छोडेर त्यतैपट्टि लागिहाल्छन्, अलिकति सिट पहिलाको भन्दा बढी दिन्छौँ प्लस तपाईँलाई प्रधानमन्त्री पनि भनेर काङ्ग्रेसले भनिदियो मात्र भने पनि लुरुक्क परेर लाग्छन्, यो समाजवादी केन्द्र तुइन्छ, निवेशभरमा यो सकिन्छ भन्छन् नि डाक्टर साहब। त्यो चरित्रको हिसाबले, त्यो हिजोको व्यवहारको हिसाबले के त्यस्तो हुनसक्छ अथवा समाजवादी केन्द्र बनाएरै छाड्छन्, के पाउनुहुन्छ यसमा चाहिँ?
होइन, यो त एउटा एमालेको विकल्प, एमालेतिर विकर्षित हुन सक्लान् कि भन्ने भयो। किनभने अब माकुने पनि बिस्तारै एमालेलाई प्रहार गर्ने कुराबाट बच्ने, झलनाथ खनाल त एग्रेसिभली काङ्ग्रेसको विरुद्ध आउँदै गरेको त्यो सबै हामी देख्दैछौँ नि। अब अहिले पछिल्लो पटक चाहिँ नारायण काजी पनि के हो कसो हो भन्ने कुरा भइराखेको छ, किनभने उनले पटक पटक प्रचण्डका नीतिको विरुद्धमा अनि यो गठबन्धनको विरुद्धमा चाहिँ अनेक किसिमका प्रतिक्रियाहरू दिइराखेको पाउँछौँ हामी अहिले।
सार्वजनिक मञ्चबाटै एकताको कुरा गरिरहेका छन् उनले त। अझ
त्यो सब कुरा पनि उनीबाट चाहिँ आइराखेको सन्दर्भमा प्रचण्डले एक्लै चाहिँ त्यसरी त्यहाँ जम गर्लान् भनेर म विश्वास गर्दिनँ।
यो मन्त्री बनाउने कायदा हेऱ्यो भने, राजदूत बनाउने कायदा हेऱ्यो भने मलाई लाग्छ उनले बनाउनु पर्ने शील स्वभाव भएको मलाई लाग्छ अपवाद बाहेक एकजना मान्छे पनि बनाएनन् होला। जस्तो अब यही विद्युत विभागको डाइरेक्टर सारा दुनियाँले भनेको हो नि कुलमानलाई बनाऊ भनेर, उनका आफ्नै तर्क होला नि त्यसमा, मैले माने। हुँदाहुँदै पनि सारा दुनियाँले कुलमान कुलमान भनिरहेको बेला किन कुलमान कुलमान भनिराखेको भने उनले नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए। यिनीहरूले त क्लेम गरेका छन् यो टोपबहादुर यो मैले गराएको भन्छन्, केपी ओली यो मैले गराएको भन्छन्, जनार्दन मैले गराएको भन्छन् नै होला, सबैले भन्छन्, तर लोकले पत्याउँदैन यो कुलमानले नै गरेको हो भन्छ। अब यसरी जनताको मन जित्न सफल भएको एउटा अधिकारीलाई जो सफल छ, जनताको मनमा पनि छाएको छ, लौनु त त्यसो भने भनिदिँदाखेरि पहाड खस्ने त केही पनि थिएन नि त त्यहाँ। तर चटपटाएनन् उनी। राजदूतको तपाईँ नियुक्ति गर्नु हेर्नुहुन्छ भने त्यो राजदूत भन्न लागेको मलाई लाग्छ एकजना पनि छैन होला त्यहाँ। मन्त्री त तपाईँको भन्नै परेन, प्रेमाले भने पनि उनकै मन्त्री हो, कृष्ण गोपाल पनि उनकै मन्त्री हो, भानुभक्त पनि उनकै मन्त्री हो, सबै बादल सादल सबै उनका मन्त्री, मणि थापालासम्म मन्त्री बनाउन भ्याए। जसले के भनिदिए भनेदेखि जनयुद्धको विरासत प्रचण्डसँग छैन अरे, केपी ओलीसँग छ अरे। प्रचण्डसँग लाख त्रुटिहरू होलान्, तर जनयुद्धको विरासत त केपी ओली होइनन् नि। त यो ल्याकत भएको मान्छेलाई उनीहरू चाहिँ मन्त्री बनाउँदै हिँडे। किनभने विगत समयमा फेरि माकुनेले पनि मणि थापाकै जोदाहा रविन्द्र श्रेष्ठ भन्नेलाई, त्यस कारण यिनीहरूले सम्पूर्ण पदहरूलाई पनि लिलाम गरिदिए, हुर्मत लिए, बदनाम गरे। जसले गर्दाखेरि नेताहरूले अब जस्तो मणि थापा आफै पनि एउटा राम्रो प्रतिभा हो नि, जनयुद्धको लडाकु हो, राम्रो स्रष्टा हो, फेरि राम्रो एउटा चारित्रिक राजनीतिक चरित्रको मान्छे पनि हो। पर्सनली मेरा पनि मित्र हुन्, म पनि चिन्दछु। तर त्यो एउटा मन्त्री पद भन्ने चाहिँ यस्तो घाँडो रहेछ कि यिनीहरूलाई त्यो नखाइकन हुँदो रहेनछ। त्यसकारण यिनीहरूले कुनै पनि कुरालाई बाँकी राखेनन् क्या। अत म अहिले चाहिँ यिनीहरू राजनीतिज्ञ होइनन्, वामपन्थी होइनन्, प्रजातन्त्रवादी होइनन् भन्नेमा अब डिबेट गर्नुकै केही अर्थ छैन। तर यिनीहरू मान्छे हुन् कि होइनन् भन्नेमा डिबेट गर्नुपर्छ भन्ने ठाउँमा आएको छु क्या। किनभने मान्छेका कतिपय मानवीय दायित्वहरू हुन्छन्, सडकमा फोहोर गर्नु हुँदैन, गुरुलाई मान्नुपर्छ, सिनियरलाई मान्नुपर्छ, शहीदहरूलाई मान्नुपर्छ, शहीद पत्नीहरूलाई मान्नुपर्छ, बन्दीहरूको इज्जत गर्नुपर्छ, कमजोरलाई संरक्षण गर्नुपर्छ। यो सोचको लागि कम्युनिस्टै भइरहनुपर्छ, काङ्ग्रेसै भइरहनुपर्छ। र हिजो हाम्रा पूर्वजहरूले तपाईँ उकालोमा जहाँ पानी पिउन पाइँदैन थियो, त्यहाँ चाहिँ पानीको घडा राखेको हुन्थ्यो, अनि पानी पिएर अगाडि बढ्ने। कमजोरहरूको लागि सेवा गर्यो भनेदेखि अलिकति धर्मशालाको कन्सेप्ट त्यहीँबाट आएको छ, दान दक्षिणाका कुराहरू त्यहाँबाट आइराखेका छन्। त्यसकारण राम्रो काम गर्नको लागि पार्टीमै जोडिनुपर्छ भन्ने पनि त केही होइन। अहिले पनि म सुन्छु कतिपय धार्मिक समुदायमा चाहिँ सर्टेन आय स्रोत चाहिँ सामाजिक कामको लागि छुट्याउनुपर्छ भन्ने पद्धति नै छ भनेर। जातीय सोच, धार्मिक सोच राखेको मान्छेले पनि सामाजिक एउटा योगदानको लागि नीतिगत रूपमा नै सोध्छ भन्ने कुराको एउटा पुष्टि हो नि। तर राजनीतिक दलहरूले त्यो गरेको पाइएन, उनीहरूले न्याय गरेको पनि पाइएन, उनीहरूले चाहिँ देशभक्तिलाई पनि सजाएको पाइएन, खालि उनीहरूले पद र स्वार्थलाई मात्रै हेरेको पाइयो। यो ठाउँमा मलाई लाग्छ अब आएर हामीले डिबेटलाई केन्द्रित नगर्ने हो भने धेरै पछुतो हुन्छ अब हामीलाई।
डाक्टर साहब, यो पद र स्वार्थ अब यो समाजवादी भनौँ जे भनौँ त्यो भित्रको रियालिटी पनि त्यही नै होला। अब हुन त यो विषय प्रचण्डले खण्डन गरिसकेका छन् कि आधा आधा कार्यकाल र देउवालाई राष्ट्रपति बनाउने भन्ने विषय, तर झट्ट हेर्दाखेरि झलनाथ खनालले फेरि के पनि भनिरहेछन् भने काङ्ग्रेस धनी बनाउन हामीले किन गठबन्धन गर्नु पर्यो पनि भनिरहेछन्। झट्ट हेर्दाखेरि अब उनीहरू सबै एकै ठाउँमा आउने, कम्युनिस्टहरू एक ठाउँमा मिल्ने त्यो अवस्था भोलिको दिनमा त्यो कुनै पनि बेला बन्न सक्ने र काङ्ग्रेसभित्र पनि नयाँ अथवा युवा पुस्ता जो हुन्छ उसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर लिएर जान सक्ने, कम्युनिस्टभित्र पनि एउटा त्यो मोडलले लिएर जान सक्ने दिशामा राजनीति जान सक्ने अवस्था हुन्छ कि हुँदैन डाक्टर साहब? किनभने सर्प बिच्छी भ्यागुता जस्तो छ नै यिनीहरू भनिराख्नु भएको थियो डाक्टर साहबले, त्यही दिशामा छ, संशय पनि छ बस्दाखेरि पनि अनि बाहिर निक्लेर पनि जान सक्ने अवस्था देखिँदैन,
होइन, यिनीहरू कसैले पनि मूल्य मान्यतासँग आफूलाई जोडेका छैनन् क्या। उनीहरूले चाहिँ केपी ओलीले एकलौटी गरेकोबाट क्रुद्ध भएर उनीहरूले यो निर्णय किन दुई कारणले गरे। एक, केपी ओलीलाई त्यहाँबाट बेदखल गर्ने, दुई, त्यो ठाउँमा गएर आफू चाहिँ स्थापित हुने। अब अहिले तपाईँले भन्नुभएको मोडलतिर गयो भने त उनीहरूले खालि केपी ओलीलाई मात्रै त्यहाँबाट बेदखल गरे, आफूहरूले त केही पनि पाएनन् नि त। त्यसो भने अनि यो गठबन्धन बनाउनुको के अर्थ भयो त उनीहरूको हकमा? यो खालि झलनाथ र माकुनेको हकमा मात्रै लागू छैन, यो त रामचन्द्र पौडेलको हकमा पनि लागू छ। रामचन्द्र पौडेलले नै लास्टमा शेरबहादुरलाई काँध हाले। त्यति मात्रै होइन, प्रकाशमान र विमलेन्द्र निधि जस्तो राजनीतिको ठुलो सम्भावना बोकेका विरासत प्राप्त व्यक्तिहरू समेत त्यो स्वार्थन्तताले गर्दाखेरि अवसान हुन पुगे। त्यसपछि आर्जुको नाम आइरहेछ त्यहाँ, किनभने यही किसिमको बेइमानी सुजाताहरूले गरे। अस्ति आफै उनले भनेन्, हामीले चाहिँ शेरबहादुरलाई भोट हाल्यौँ, मन्त्री दिउँला भनेको थियो, आज यो कुरा भयो, भानु लेपसम्म हाम्रो फोन उठाउन छोड्यो। अब भनेपछि समाजवाद कहाँ, क्रान्ति कहाँ, नेपाली जनता कहाँ, देश कहाँ, त्यो त कहीँ छैन नि त।
सबै विषय गौणमा परे। अब यो प्रकरणमा नि डाक्टर साहब, सुजाता कोइरालाले जसरी मिडियामा चाहिँ मेरो त फोनै उठाएनन् स्वकीय सचिवले धरी भन्ने हिसाबले जसरी प्रस्तुत हुनु पर्यो हिजो सहयोग गर्दाखेरि, रामचन्द्र पौडेलले त्यति बेला साँठगाँठ गरेका छन् राष्ट्रपतिमा भन्ने कुराहरू छ। अहिले विषय उल्टिएर काङ्ग्रेसभित्रै गगन थापाहरूले म प्रधानमन्त्री बन्छु भन्ने, विश्वप्रकाश शर्मा अर्का महामन्त्रीले त्यो विषय ठिक हो अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि र हालसालैको निर्णयमा केही कुराहरूमा चाहिँ अलिकति उनीहरूको दबदबा रहेको भन्ने कुराहरू बाहिर आएको छ। यो प्रकरणमा देउवा राष्ट्रपति भन्ने कुराहरू आइरहेको छ। रामचन्द्र पौडेलले पनि धुलो चाट्ने अवस्थाहरू पछि गएर देखिन सक्छ, किनभने उनी त गठबन्धन गठबन्धन भने भने गर्थे, अहिले समाजवादी भन्ने कुराहरू आयो। के देख्नुहुन्छ डाक्टर साहब त्यो प्रकरणमा चाहिँ?
चोग्यालले सिक्किम सुम्पिसकेपछि इन्दिरा गान्धीलाई भेट्न गएछन्, 2 घन्टा कुराए, अनि पिएले गएर भने, म्याडम चोग्याल त 2 घन्टादेखि यहाँ प्रतीक्षा गरिरहेछ, के गर्ने हो भन्दा, जसले आफ्नो स्वार्थको लागि आफ्नो देशै सुम्प्यो त्यस्तो मान्छेलाई हामीले भेट्नुको कुनै अर्थ छैन, किनभने यसले हामीलाई भोलि धोका नदेला भन्नु केही पनि छैन। निराश भएर उनी त्यहाँबाट फर्केर सिक्किम आए। त्यहाँ बस्न सक्ने उनको स्थिति थिएन, उनी कालिम्पोङ क्षेत्रमा बस्थे अरे भन्ने म सुन्थेँ। पछि यहाँ नेपालमा आएका थिए उनी एउटा कामले र चोभारमा बसेका थिए उनी, त्यहाँ कोही उनको रिलेटिभ थियो कि के थियो कि, नेपालका नेताहरू उनलाई भेट्न त्यहाँ गएका थिए अरे। हामीलाई केही सुझाव छ कि काजी साहब भनेर भन्दाखेरि उनले के भनेका थिए अरे भने, देश सबभन्दा ठुलो कुरा रहेछ, देशप्रतिको घात चाहिँ तपाईँहरू कहिले नगर्नुहोला, मैले जुन गल्ती गरेँ त्यो गल्ती तपाईँहरूबाट नहोस् भन्ने सुझाव दिन्थे अरे। जुन रामचन्द्र पौडेल आफ्नो समूह छोडेर, जुन सुजाता कोइराला, प्रकाश मान, विमलेन्द्र निधिले आफ्नो समूह छोडेर अनि शेरबहादुरलाई पोस्न पुगे, अब तिनीहरूको यो नियति नभएर कुनै अर्को नियति होला त? अब यिनीहरू चुनावमा जाउन् त कसैले पनि जित्दैनन्। म लेखेर म ठोकेर भन्दैछु, यिनीहरू कसैले चुनाव जित्दैनन्, न निधिले जित्छन् न प्रकाशमानले जित्छन्। उनकी स्वास्नीले हार्नुको पछाडि त्यही कारण थियो। त्यसपछि न सुजाताले जित्छिन् न कसैले जित्छन्। जित्यो भने बरु शेखरले जित्छन्, किनभने उनले त एउटा भ्यालुको लागि लडाइँ लडेका छन् नि त। कोइराला परिवारभित्रका कथित सदस्यहरूले घात नगरेको मात्रै भए आज नेपाल राष्ट्रले शेरबहादुरको बोझ बोक्नु पर्थ्यो। शेरबहादुर त वास्तवमा बोझ हुन् नि, किनभने अकर्मण्यता उनको राजनीतिक तन्तु हो। अकर्मण्यताकै कारण आज हामी चाहिँ बिलखबन्दमा परेका छौँ भन्ने कुरा त अब सत्य हो नि त। अघि मैले भने नि, पटक पटकको असफल प्रधानमन्त्री, सांसद, मन्त्रीको मतलब त्यो व्यवस्था प्रजातान्त्रिक हुन सक्दैन भन्ने कुरा अत्यन्त सैद्धान्तिक एउटा टिप्पणी छ नि यो। लोकतन्त्रमा त आम मान्छेले प्रतिफल पाउनु पर्यो, आम मान्छेको प्रतिष्ठा हुनु पर्यो, बौद्धिकहरूले इज्जत पाउनु पर्यो, मिडियाले इज्जत पाउनु पर्यो, त्यो मात्रै लोकतन्त्र हुन्छ। यहाँ त कसैले पनि एउटा प्रतिष्ठापूर्ण जीवनयापन गर्न सक्ने, अन्तर्वार्ताहरूको एउटा सही छनौटसम्म गर्न नसकिने परिपाटी यहाँ बन्न पुग्यो। लोकतन्त्रको गलत अभ्यासले यो भएको छ नि त। आज कसैको भविष्य सुनिश्चित छैन। देशको प्रधान न्यायाधीश ढाक्रे भएर बसेको छ, प्रहरीको प्रमुखको पदोन्नतिको व्यवस्था त्यो छ। अब आजबाट उनले के भन्न थाले केपी ओलीले भनेदेखि हाम्रो त एम अधिकारी मात्रै, तिमीहरूको त न्यायाधीश पनि विभागीय प्रमुख हो भनेपछि प्रश्न उठ्यो कि उठेन? भनेपछि सर्वोच्चको न्यायाधीश कुन चाहिँ काङ्ग्रेस रहेछ भनेर टर्च लाउनु पर्नेतिर सोझ्याइदिए कि सोझ्याइदिएन ओलीले हतियार। मलाई लाग्छ अब राष्ट्र ब्याङ्कको प्रकरण सकिन्छ होला। अब यहाँ युवाहरू राष्ट्र ब्याङ्कको गभर्नरको राजीनामालाई लिएर चाहिँ सडकमा उत्रिराखेका छन्। अनि त्यसो भने प्रहरी प्रमुखको विषय के हो, प्रधान न्यायाधीशको विषय के हो? सिम्पली तिनीहरूको कार्यकर्ता नहुने बित्तिकै, तिनीहरूप्रति लोयल नहुने बित्तिकै अनि हामीले चाहिँ प्रजातन्त्रको कुनै न्यानो नै भोग्नबाट वञ्चित हुनुपर्ने। सूर्यले त कसैलाई पनि वञ्चित गर्दैन त, त्यहाँ लागिराखेको हुन्छ, चन्द्रमा त्यहाँ लागिराखेको हुन्छ, त्यसको शीतलता, त्यसको प्रकाशबाट त कोही पनि वञ्चित हुनु पर्दैन नि। प्रजातन्त्र भनेको त त्यो चिज हो नि। भनेकै त्यो गिर्जाले प्रजातन्त्रमा कसैको पनि हार हुँदैन, प्रजातन्त्रमा सबैको जित हुन्छ। यो जित पञ्चहरूको पनि हो भन्ने बित्तिकै यहाँका क्रान्तिकारीहरूले ढुङ्गामुढा गरेका थिए। तपाईँहरू जन्मिनु भएको थिएन होला त्यति बेला, टुँडी खेलमा ढुङ्गामुढा गरे, गिरिजाले योभन्दा तलबाट ढुङ्गामुढा गरे, गिरिजालाई त्यहाँबाट कुनै किसिमले बचाउ गरेर घाइते अङ्गभङ्ग हुनुबाट चाहिँ बचाइयो। नभन्दै त्यसको 3 वर्ष पछाडि लोकेन्द्रबहादुर प्रधानमन्त्री भए, सूर्यबहादुर प्रधानमन्त्री भए, कमल थापा मालामाल भए। प्रजातन्त्रमा कसैको हार हुँदो रहेछ त? प्रजातन्त्रमा त सबैले स्पेस पाउनु पर्यो। तर यहाँ प्रजातन्त्रलाई सङ्कुचित गर्दै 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 गुटमा ल्याइयो, गुटभित्र चाहिँ जातमा लगियो, जातभित्र चाहिँ परिवारमा लगियो र प्रजातन्त्र कुरूप भयो। यही सत्य हो नि त। त्यसकारण यति नदेख्ने कसरी काङ्ग्रेस हुन्छ, कसरी कम्युनिस्ट हुन्छ? यिनीहरू काङ्ग्रेस कम्युनिस्ट त हुँदै होइनन्, तर एउटा मानवीयता त उहाँहरूमा हुनुपर्ने। त्यो पनि नभएपछि मलाई के लाग्यो भने यिनीहरू मान्छे त हुन्, यसमा डिबेट गर्नुपर्छ हामीले। जहाँसम्म गगन थापाहरूको कुरा छ, उनीहरूले त्यो भनेको कुरा चाहिँ बिम्बात्मक छ, किनभने नेपाली काङ्ग्रेसको भविष्य त गगन थापाहरूको पिँढीमा छ। अब शेरबहादुरहरूले यसरी नै बुढो गोरुले चाहिँ गाई ओगटे जस्तो ओगटिरहने हो भने त प्रतिक्रियामा जनताहरू बालेन शाह भए ठाउँमा पुग्छन्। जनताहरू बालेन शाह भए ठाउँमा पुग्नु भनेको त गगन थापाको पिँढीको भाग्य र भविष्य बर्बाद हुनु हो नि त। त्यो बर्बादीबाट काङ्ग्रेसलाई रोक्नको लागि म प्रधानमन्त्री भनिरहेको छ गगन थापाले, नत्र गगन थापा बुद्धि नै नभएका मान्छे त होइनन् नि त। उनी प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने कुरा, कस्तो विधिबाट प्रधानमन्त्री भइन्छ भन्ने कुरा उनलाई थाहा हुँदैन र। तर उनले त्यो तरिकाले हस्तक्षेप नगर्ने हो भनेदेखि त्यहाँ बालेन शाहको प्रवृत्ति अगाडि आउने भयो र अन्तत नेपाली काङ्ग्रेस सिद्धिने भएको मतलब नेकपा पनि सिद्धिने भयो। अब आज ऊ एउटै चाहिँ हर्क साम्पाङले धरान हल्लाइराखेको छ। त यिनीहरूमा अलिकति पनि एउटा मानवोचित सोचाइ छ कि छैन? त्यस्तो हो भने त बालेन शाह मेयरको गाडीमा हिँड्दाखेरि यिनीहरूको शिर त लज्जाले निहुरिनु पर्ने त, यिनीहरूलाई त छोएकै छैन, यहाँ गरेर हिँडिरहेछन्। त योबाट मलाई के आजभोलि इम्प्रेसन परिराखेको छ भने यिनीहरूमा कम्युनिजम त छैन, यिनीहरूमा प्रजातन्त्र त छैन, यिनीहरूमा राजनीति त छैन, यिनीहरूमा मानवीयता पनि छैन कि क्या हो? किनभने यिनीहरू मान्छे पनि होइन नि क्या हुन लाग्न थाल्यो कि मलाई आजभोलि त। यत्रो टिका टिप्पणी छ, यत्रो आलोचना छ, यत्रो गाली गलौज छ, उनीहरूलाई छोएकै छैन, ह्याँ गरेर हिँडिरहेछ।
कतिपय विषयहरू यहाँ उठान गरिएका विषय उप बरु टिका टिप्पणी पो हुन्छ उल्टो।
अब त्यो उल्टो उनीहरू त्यसमा चाहिँ म अलिकति हौसिएकै छु, किनभने उनीहरू त्यति बढी एग्रेसिभ आजभोलि छैनन्। होइन भने त बालेन शाहको सम्बन्धमा पनि प्रश्न उठाउन पाइँदैन थियो हिजो। अनि मैले भने ए झोले, यो दलको झोले र यो झोलेमा त केही फरक छैन क्या हो भन्ने मैले, कडै हो नि त व्यङ्ग्य, तर उनीहरूले प्रतिकार गरेनन्। अब आजभोलि मैले के भनेको छु भने एक वर्ष बालेन शाहहरूलाई काम गर्न दिनुपर्छ, हाम्रो समर्थन छ एक वर्षलाई, तर एक वर्षभन्दा उता छैन। तर अहिले पनि हाम्रो सोच र हाम्रो दृष्टिकोण चाहिँ आलोचनात्मक हो, किनभने हाम्रो चेत नै आलोचनात्मक छ। हामी जसरी दलहरूप्रति आलोचनात्मक छ, किनभने दलहरूप्रति पनि हाम्रो चाहिँ के भने भण्डाफोर होइन नि, दलीय व्यवस्थाप्रति त हाम्रो कृत सङ्कल्प छ, हामी त्यो परिपाटीबाट हुर्केका मानिसहरू हौँ। तर यो नाममा नङ्गानाच गर्न पाइँदैन, तेरो मेरो गर्न पाइँदैन।
छोरी बुहारी स्वास्नी बोकेर हिँड्न पाइँदैन, किनभने छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने मान्छे नेतै हुँदैन, यिनीहरू नेतै होइनन् भन्ने तर्क मेरो यहाँ। यो कोण चाहिँ जो बालेन शाह होस्, हर्क साम्पाङ होस्, हर्क साम्पाङले एउटा पोइन्टसम्म पानीको कुरा गरेर धरान चलाउन पाउँछन्, त्यसपछि त सदाकाल पानी पानी भन्न पाउँदैनन् नि उनी। त्यसपछि पानी पछाडि उनी मुहानमा आउनुपर्छ, अर्को एक वर्ष भयो, त्यसपछि फेरि उनी रोजगारीमा आउनु पर्ला, नगर व्यवस्थापनमा आउनु पर्ला, किनभने धरान पनि आखिर जति कुरा गरे पनि खनिज प्रकृतिसँग हातेमालो गरेर जीविकोपार्जन गर्ने ठाउँ हो नि धरान। मलाई थाहा छ नि धरान, मैले त त्यहीँबाट ग्रेजुएट गरेको, मैले सम्पूर्ण कुरा मलाई त्यहाँको थाहा छ नि त। भोलि चाहिँ इट गिट्टी निकाल्न नपाउने बित्तिकै, बालुवा निकाल्न नपाउने बित्तिकै, चार कोसी झाडी कोतर नपाउने बित्तिकै मान्छेको त्यहाँ चुलो नै बल्ने स्थिति हुँदैन। त्यस्तो हो भने त विकल्प दिनुपर्ने हुन्छ, मान्छेले खानु त पर्यो। त्यसो भने नगरपालिकाले विकल्प दिनु पर्यो नि। विकल्प दिने भनेपछि रोजगारीका बाटाहरूलाई, रोजगारीका दायरालाई बढाउनु पर्यो। अनि त्यो चिजमा के भिजन हो त हर्क साम्पाङको? त्यो पनि त नगरवासीहरूले त अपेक्षा गर्ने भए, हेर्ने भए नि। एकाध वर्ष पानी भन्छन्, के के भन्छन्, त्यसमा मान्छे अल्मलिन्छन्, त्यो कुरा मैले माने। तर सदाकाल अल्मलिरहन सम्भव हुँदैन। अब यहाँ पनि त्यही कुरा हो। अब डङडङ्ती फोहोर गराउन थाल्यो होइन अब, किनभने यस्तो संरचना छ त्यहाँभित्र, यस्तो माखे साङ्लोमा त्यहाँ पसेका हुन्छन् बालेन शाह, चटपटाउनै पाउँदैनन्। अब एकपल्ट त उनले बन्चरे डाँडो भने के भने रामकुमारी झाँक्रीको टाउकामा हाल्दै कसो कसो गर्दै फोहोरको समस्या समाधान भयो। अब फेरि फेरि गराउन थाल्यो।
त्यहाँ बाटो खन्दैछन् रे मिलाउँदैछन् भन्ने कुराहरू आएको छ डाक्टर साहब।
अब अनि त्यसपछि
एक हप्तालाई चाहिँ घराइराख्नु रे अहिलेलाई फोहोर।
अनि 15 दिनपछि चाहिँ, त्यस कारण यो समाधान नै होइन। त्यस कारण मैले के भनेको भने जसरी हर्क साम्पाङले पानी पानी भने बालेन शाहले फोहोर मात्रै भन्नुपर्छ, म अरू केही पनि गर्दिनँ, यो फोहोर व्यवस्थापन गर्ने भन्नुपर्छ र एउटा राम्रो मेसिन ल्याउनुपर्छ बाहिरबाट र फोहोरको पुनरुत्पादनद्वारा त्यसलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने, गर्न नसकेको खण्डमा मैले सकिनँ भन्ने हात उठाउने, योभन्दा कुनै अर्को बालेन शाहसँग विकल्प छैन। र बालेन शाहको पछाडि लाग्ने जो भक्तहरू छन् उनीहरूमा पनि अन्धताको अपेक्षा हामीले गर्नु नै हुँदैन। त्यो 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 अन्धताको पछाडि लाग्ने छुट, त्यो सुविधा बालेन शाहको पछि लाग्नेहरूलाई पनि छैन। बालेन शाहले गर्नै पर्छ, गर्नुको विकल्प बालेन शाहसँग छैन। गर्नुको एउटै विकल्प के छ भने हात उठाउने, त्यसपछि जो गर्न सक्छ त्यो मान्छे त्यहाँ पुग्छ। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको केही गरेर देखाउने हो, होइन भने सिआइएको मुखमा पर्ने हो, मर्ने हो, कुनै विकल्प छैन। तर क्युबाले गरेर देखायो, फलस्वरूप क्युबा आजसम्म जिउँदो छ। मैले देख्दा काठमाडौँ पनि गरेर मरेको ठाउँमा छ, बालेन शाहहरू पनि गरेर मरेको ठाउँमा छन्। उनीहरूले कि मर्नुपर्छ कि गर्नुपर्छ। मर्नु भनेको त्यहाँबाट पन्छिने हो, गर्ने भनेको हामीले परिणाम पाउने हो। हामीले परिणाम पायौँ भने त बालेन शाह जिन्दाबाद। हामीलाई किनभने हामीले त दलहरूको अकर्मण्यताको विकल्प बालेन शाह हो नि त, सिद्धान्त त यो हो। अब उनीहरूले गर्न सकेनन् भने त दलको जस्तो लाचारी यहाँ गर्न त पाउँदैन नि उनीहरूले, ए योचोटि भएन अर्कोचोटि, त्यस्तो छुट्नु हुँदैन कसैलाई पनि। अब गर्नै पर्छ र गर्नै पर्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।